हेलो फ्रेन्ड्स, सबैलाई नमस्कार। आज हामीले यो लज अफ मोसनमै एउटा नयाँ र इम्पोर्टेन्ट यो प्लस टू र डिप्लोमामा यो न्युटन सेकेन्ड ल अफ मोसनलाई रियल ल अफ मोसन भन्छ, किनकि यसमा फर्स्ट ल पनि हुन्छ र थर्ड ल पनि हुन्छ, त्यसैले यसलाई रियल ल अफ मोसन पनि भन्छ। त त्यो न्युटन फर्स्ट लबाट, सरी न्युटन सेकेन्ड लबाट फर्स्ट ल कसरी हामीले पाउने, how can we obtain Newton first law of motion from Newton second law of motion? एकदम सिम्पल छ। सो डेराइभ गर्ने, derivation, derive Newton's first law of motion from second law of motion. हामीले Newton second law of motion यो हामीले पहिला अर्को भिडियोहरूमा पढेकै छौँ, त्यहाँबाट हेर्नु होला कसरी डिराइभ हुन्छ। सो फ्रम न्युटन सेकेन्ड लबाट हामीले के पाउँछौँ, F is equal from Newton's second law of motion we can write F equal to ma। अब यसमा के छ भने फर्स्ट लले के हुन्छ भने फोर्स लगाइएन भने बडी जुन स्टेटमा रहन्छ, कि त रेस्टमा रहन्छ भने रेस्टमै रहिरहन्छ, कि त motion uniform motion in straight लाइनमा छ भने युनिफर्म मोसन स्ट्रेट लाइनमै रहन्छ। यो दुइटैको मतलब के हो कि फोर्स लगाइएन भने बडीमा एक्सेलेरेसन प्रड्युस हुँदैन। Means if no force is applied, means if F zero भयो भने then के हुन्छ, MA equal to zero। अब मास त कहिले पनि जिरो हुँदैन बडीको, तो since m can never become zero, be zero, therefore यो इक्वेसनमा के जिरो हुन्छ, एक्सेलेरेसन जिरो हुन्छ। फोर्स लगाइएन भने एक्सेलेरेसन जिरो भयो। That is A is equal to 0 means either the body is at rest or uniform motion in straight line. यो दुईटै केसमा रेस्ट र uniform motion in straight line छ भने एक्सेलेरेसन जिरो हुन्छ फोर्स लगाइएन भने। So this is according to statement of Newton's first law of motion, which states that every body continues in its state rest or a state of uniform motion unless it is acted upon by some external force. Hence, we obtain Newton's first law of Motion from law of motion. बहुत ही इजी छ, एकदम इम्पोर्टेन्ट पनि छ र यो भिडियो हेरेर तपाईँ यो इजिली बुझ्नुहुन्छ। त्यसैले यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला ताकि अरू पनि भिडियो तपाईँहरू समक्ष आउन छन्।